नमस्कार साथीहरू, छम्बो मुन्वा पढ्ने क्रममा आज च्याप्टर 36 मा रहेको हाङ्गुगे मुयोग थुक्सङ लिएर उपस्थित भएको छु। म सुनिल महर्जन। हजुरहरू च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने चाहिँ कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला। साथै भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अथवा आफ्नो मनको विचार राख्न पनि नबिर्सनुहोला। आउनुहोस्, आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। हाङ्गुगे मुयोग थुक्सङ, कोरियाको व्यापारिक विशेषता। हजुर, 한국은 무역 의존도가 높은 국가라고 할 수 있습니다. कोरियालाई चाहिँ व्यापारिक निर्भरता चाहिँ उच्च भएको राष्ट्र भनेर भन्न सकिन्छ। 천연 자원이 부족하고 प्राकृतिक स्रोतहरू अभाव र 내수 시장, 내수 시장 भन्नाले राष्ट्रिय बजार अथवा घरेलु बजार चाहिँ 작은 편이기 때문에 सानो खालको भएको कारणले 한국 정부는 कोरियन सरकारले चाहिँ 지속적으로 निरन्तर रूपमा 수출 주도 정책을 펴왔습니다. निर्यातमुखी नीतिलाई चाहिँ फैलाउँदै आएको छ अथवा अँगालिँदै आइरहेको छ। 이와 같은 정책에 따라 यो जस्तै नीति नियमको कारणले अथवा अनुसार 한국은 कोरिया चाहिँ 국제무역을 통하여 अन्तर्राष्ट्रिय व्यापारको मार्फत 성장하기 시작하여 विकास हुनु सुरु गरेर अथवा भएर 2010년도에는 2010मा 무역 규모가 व्यापारको आकार चाहिँ 1조 달러를 돌파하였습니다. 1 ट्रिलियन डलर चाहिँ 돌파하였습니다. पार गर्यो अथवा पहिलो पटक रेकर्ड राख्यो भनेर बुझ्न सकिन्छ। हजुर, यसलाई एकचोटि फेरि हामी सुरुदेखि हेर्ने प्रयास गर्नेछौँ, जसमा 한국은 무역 의존도가 높은 국가라고 할 수 있습니다. कोरिया चाहिँ व्यापारिक निर्भरता चाहिँ उच्च भएको राष्ट्र भन्न सकिन्छ। 천연 자원이 부족하고 प्राकृतिक स्रोतहरू अभाव र 내수 시장이 작은 편이기 때문에 घरेलु बजार पनि सानो खालको भएको कारणले 한국 정부는 कोरियन सरकार चाहिँ 지속적으로 수출 주도 निरन्तर रूपमा चाहिँ निर्यातमुखी 정책을 펴왔습니다. नीतिलाई चाहिँ फैलाउँदै आइरहेको छ अथवा खोलिँदै आइरहेको छ। 이와 같은 정책에 따라 यस्ता नीति नियमको अनुसार चाहिँ 한국은 국제무역을 통하여 कोरिया चाहिँ अन्तर्राष्ट्रिय व्यापारको मार्फत चाहिँ 성장하기 시작하여 विकास हुनु सुरु भएर 2010년도에는 2010 सालतिर चाहिँ 무역 규모가 1조 달러를 돌파했습니다. व्यापारको आकार चाहिँ 1 ट्रिलियन डलर चाहिँ पार गर्यो अथवा पहिलोपटक रेकर्ड राख्यो। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा छ मु역은 कोरियाको व्यापार चाहिँ 부족한 천연 자원이 अभाव प्राकृतिक स्रोतहरू चाहिँ 수입하고 आयात गरेर 이를 혁신적인 यसलाई चाहिँ अत्याधुनिक 기술 र प्रविधिद्वारा चाहिँ 가공하여 प्रशोधन गरेर 고부가가치 उच्च मूल्य अथवा उच्च गुणस्तरको 제품을 만들어 सामान उत्पादन गरेर अथवा बनाएर 수출하는 निर्यात गर्ने 특성을 보입니다. विशेषता चाहिँ देखिन्छ। 주요 수입 품목은 मुख्य आयात वस्तुहरूमा चाहिँ 원유 कच्चा तेल, 천연가스 प्राकृतिक ग्यास, 철강 원자재 भन्नाले चाहिँ स्टिलका कच्चा पदार्थ अथवा फलामका कच्चा पदार्थ, 산업 기계 औद्योगिक मेसिन, 및 장비 तथा उपकरण, 농산물 कृषि सामग्री 및 तथा 식료품 खाद्यान्न सामग्री 등이고 आदि इत्यादि। 주요 수출 품목은 प्रमुख निर्यात वस्तुहरूमा चाहिँ 반도체, 반도체 भन्नाले चाहिँ विभिन्न इलेक्ट्रोनिक सामानहरूमा जस्तै मोबाइल फोन, कम्प्युटर आदि इत्यादिमा चाहिँ मेमोरी चिप्स जस्ता आइसी चिप्सहरू, सिपियु जस्ताहरूलाई चाहिँ बुझाउँछ। त्यसपछि स्मार्टफोन, स्मार्टफोन भन्नाले चाहिँ स्मार्टफोन र आजकलको मोबाइल फोनहरू। र त्यस्तै गरी अर्को छ 자동차 गाडी, 조선 पानी जहाज, 석유화학 भन्नाले 석유화학 पेट्रोलियम केमिकल पदार्थहरू र ब्याटेरी 등입니다 आदि इत्यादिहरू छन्। 한국과 무역 거래는 कोरियासँग व्यापारिक कारोबार 가장 많이 하는 सबैभन्दा धेरै गर्ने 국가는 राष्ट्र चाहिँ 중국이며 चाइना हो र 미국 अमेरिका, 일본 जापान, 베트남 भियतनाम, 등이 आदि इत्यादि 그 뒤를 잇고 있습니다। त्यसको लगातार छ अथवा त्यसको पछाडि छ भन्ने कुरालाई चाहिँ यसमा बुझाउन खोजेको छ। हेर्नेछौँ। 한국의 무역은 कोरियाको व्यापार चाहिँ 부족한 천연 자원이 अभाव प्राकृतिक स्रोतहरूलाई चाहिँ 수입하고 आयात गर्ने र 이를 혁신적인 기술로 가공하여 यसलाई चाहिँ अत्याधिक अथवा नवीनतम प्रविधिले चाहिँ प्रशोधन गरेर 고부가가치 제품을 만들어 उच्च गुणस्तरको सामान बनाएर अथवा उच्च मूल्यको सामान बनाएर 수출하는 특성이 보입니다। निर्यात गर्ने विशेषता चाहिँ देखिन्छ। 주요 수입 품목은 मुख्य आयात वस्तुहरूमा चाहिँ 원유 कच्चा तेल, 천연가스 प्राकृतिक ग्यास, 철강 원자재 स्टिलका कच्चा पदार्थ, 산업 기계 औद्योगिक मेसिन 및 तथा 장비 उपकरण, 농산물 कृषि सामानहरू तथा 식료품 खाद्यान्न वस्तुहरू, 등이고 आदि इत्यादि। 주요 수출 품목은 प्रमुख निर्यात वस्तुहरूमा चाहिँ 반도체 आइसी चिप्सहरू, स्मार्टफोन मोबाइल फोन, 자동차 गाडी, 조선 पानी जहाज, 석유화학 제품 पेट्रोलियम केमिकल पदार्थहरू, 배터리 등입니다। ब्याट्री आदि इत्यादि हुन्। 한국과 무역 거래를 가장 많이 하는 국가는 कोरियासँग व्यापारिक कारोबार सबैभन्दा धेरै गर्ने राष्ट्रमा चाहिँ 중국 इमेन चाइना हो। त्यसपछि अमेरिका, 미국, 일본, जापान, 베트남, भियतनाम, 등이 आदि इत्यादि 그 뒤로 잇고 있습니다। त्यसको क्रमशः छ अथवा त्यसको पछाडिपट्टि छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा 무역 의존도가 높은 국가는 व्यापारिक निर्भरता चाहिँ उच्च भएको 한국은 कोरिया चाहिँ 다양한 국가와 विभिन्न राष्ट्रहरूसँग चाहिँ 자유무역 협정 स्वतन्त्र व्यापारिक सम्झौतामा चाहिँ 체결하여 हस्ताक्षर गरेर 무역의 장벽을 व्यापारिकको अवरोध अथवा पर्खाललाई चाहिँ 줄이고 घटाएर 글로벌 시장에 विश्व बजारमा 경쟁력을 강화하고 있습니다। प्रतिस्पर्धात्मक बललाई चाहिँ बलियो बनाइरहेको छ। 아울러 यसका साथै 특정 산업에 대한 의존도를 낮추고 कुनै विशेष उद्योगको निर्भरतालाई चाहिँ घटाएर 새로운 시장으로 진출하고자 नयाँ बजारमा प्रवेश गर्नुको लागि चाहिँ 수출 다변화를 निर्यात विविधीकरणलाई चाहिँ 위해 को लागि 지속적으로 노력하고 있습니다। निरन्तर रूपमा प्रयास गरिरहेको छ। यसमा चाहिँ 진출하다 भने चाहिँ कुनै नयाँ बजारमा प्रवेश अथवा विस्तार गर्नु भन्ने बुझिन्छ। हजुर, यसलाई पनि फेरि एकचोटि दोहोऱ्याएर हेर्नेछौँ हामी। 무역 의존도가 높은 한국은 व्यापारिक निर्भरता चाहिँ उच्च भएको कोरिया चाहिँ 다양한 국가와 विभिन्न राष्ट्रहरूसँग चाहिँ 자유무역 협정 स्वतन्त्र व्यापारिक सम्झौता 체결하여 हस्ताक्षर गरेर 무역의 장벽을 줄이고 व्यापारिकको अवरोधलाई अथवा पर्खाललाई चाहिँ घटाएर 글로벌 시장에서 विश्व बजारमा 경쟁력을 강화하고 있습니다। प्रतिस्पर्धालाई चाहिँ बलियो बनाइरहेको छ। 아울러 यसको साथै 특정 산업 대한 의존도를 낮추고 कुनै विशेष उद्योगको निर्भरतालाई चाहिँ घटाएर 새로운 시장으로 नयाँ बजारमा 진출하고자 विस्तार अथवा प्रवेश गर्नको लागि चाहिँ 수출 다변화를 निर्यातको विविधतालाई चाहिँ विविधताको परिवर्तनको 위해 को लागि 지속적으로 노력하고 있습니다। निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। हजुर, यहाँसम्म आज हामीले हेऱ्यौँ च्याप्टर 36 मा रहेको 첨부 문서 अन्तर्गत 한국의 무역 특성, कोरियाको व्यापारिक विशेषता। आशा छ यो भिडियो चाहिँ हजुरहरूले सरल भाषामा बुझ्नुभयो भन्ने आशा लिएको छ। तपाईलाई यो भिडियो मन परेमा लाइक साथै सेयर गरेर अरू साथीहरू माझ पनि पुर्याइदिनु होला। साथै यो भिडियो के कस्तो लागेको छ कमेन्टमा आफ्नो विचार राख्न पनि नबिर्सनुहोला। हस्त, धन्यवाद।